कस्तो यसको त झ्याल पनि रहेन, खोल्नु नमिल्ने खालको रहेछ साथीहरू। यसरी नै बनाउँछु। अहिले चाहिँ हामी जाँदैछौँ एयरपोर्ट साथीहरू। अनि म चाहिँ अहिले चाहिँ मम्मी छेमाहरूसँग बसिरहेको छु। त्यही भएर मलाई अलिअलि मात्रै यहाँ कस्तो कस्तो हुँदैछ। अनि रवि भाइ चाहिँ यहाँ ट्याक्सीमा नआइरहेको चाहिँ यहाँ स्कुटीमा कि बाइकमा आउँछ थाहा छैन। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ साथीहरू। म चाहिँ अनि त्यसपछि मैले चाहिँ फोन गरेँ सबैजनालाई। अनि मेरो कान्छी छेमाले फोन गर्नुभएको थियो। अनि मुमासँग सानो बुवाहरूसँग बोलेँ। अनि म चाहिँ अब नरुइकन जान्छु भनेर चाहिँ एकदम के भन्छ स्ट्रङ भइरहेको छु। अनि यस्तो मुमालाई हेर्ने बित्तिकै आँसु आयो साथीहरू। अनि चाहिँ म चाहिँ अहिले कस्तो बोल्नै सक्दिनँ, अनि त्यही भएर म नबोलिकन अहिले गएँ। अब एयरपोर्ट पुगेर चाहिँ गएछु भनेर सुतिदिन्छु साथीहरू। साथीहरू, जाम, काठमाडौँको जाम त्यस्तै हो साथीहरू। अनि मेरो चाहिँ 11 बजेको फ्लाइट हो होइन, अनि तर 8 बजेभित्र पुगिसक्नु भन्नुभएको छ। त्यही भएर म जाँदैछु। साथीहरू, पहिला पहिला चाहिँ मेरो फर्स्ट के भन्नु, बोल्नु पनि आउँदैछैन। पहिला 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 चाहिँ मलाई कति धेरै विदेशहरू जानु मन लाग्थ्यो। अनि कहिले चाहिँ गइहाल्ने भनेर बस्न पाए पनि हुने नेपालमा भने जस्तो लाग्थ्यो साथीहरू। तर जानु बेला त लास्टै गाह्रो हुने रहेछ साथीहरू। म चाहिँ अब मलाई चाहिँ यस्तो ट्याक्सी गाडीहरू मलाई चाहिँ यस्तो रेली गाडी चढेर भमिट आउनु खोजिहाल्छ क्या साथीहरू। अनि त्यही भएर म चाहिँ अब एकैचोटि एयरपोर्टमा पुगेर भिडियो बनाउँछु। र अब यो भिडियो चाहिँ म कहिले हाल्छु थाहा छैन। अब म अब पछि त बिजी हुन्छु होला सायद। एडिट गर्नु पाएँ भने लगाउँछु, ढिलो छिटो त्यस्तै हो, लगाउनु चाहिँ म लगाउँछु। हामी चाहिँ साथीहरू, मेरो भने कस्तो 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 पानी आएर छुट्टी त राम फर्स्ट टाइम राम मलाई त कस्तो राम साथीहरू, कहाँ कहाँ जाने मान्छे होला यस्तो, मलाई कस्तो नरुने मन डर बनाउने भनिदिएको छु फेरि। साथीहरू, मेरो काइली छेमा अनि मम्मी अनि यहाँ ठुलो छेमा बसिराख्नु भएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ रवि भाइ चाहिँ यता गर्छ, यता मम्मी हुनुहुन्छ। मम्मी कस्तो भइरहेछ? छेमा कस्तो लागिरहेछ? सबैजना फोटो खिचिरहेछ। मलाई चाहिँ यति बेला चाहिँ कस्तो लाग्यो। साथीहरू देख्न सक्नुहुन्छ, म नरुई जाऊँ भनेको हेर्नु न त्यहाँ। उयो पहिला।
त्यति बेला मलाई यति धेरै गाह्रो भइरहेको थियो साथीहरू, यति धेरै। तर पनि मैले चाहिँ आफूलाई आफूले नै एकदमै कन्ट्रोल गरेँ, किनभने म नै एकदम रोएँ भने, म नै कमजोरी भयो भने मेरो मम्मी छ्यामाहरूलाई झन् कति गाह्रो हुन्छ होला भनेर मैले यति धेरै कन्ट्रोल गरेको थिएँ साथीहरू।
हामी चाहिँ गएको ल। अब खाना रेडी भएको, खाना रेडी भएको के बनिरहेको छ।
भिडियो बनाउनु ल।
खानालाई
मैले बनाउँदै बनाउँदै आइरहेको छु क्या।
खानाको पर्खाइमा छौँ हामी, यसरी बसिरहेको छौँ सबैजना।
आइसक्रिम भनेर लास्टमा
चक्लेट पनि दिएन, श्री एयरलाइन्सले दिन्थ्यो,
दुई तिनवटा दिनु ल भन्दै आइसक्रिम भनेर हो।
श्री एयरलाइन्सले दिन्थ्यो चक्लेट, यहाँ त दिएन हौ।
म यति धेरै तान्नु पऱ्यो भन्दै थियो सुनिता राज श्रेष्ठले जस्तै आम्दानी आएन।
म भन्नु भोक लागिसक्यो, मार्न आँटिसक्यो है साथीहरू।
चिया चाहियो चिया।
जाडो चाहिँ जाडो भयो है हामीलाई यहाँ आएपछि, यत्तिको जाडो भएको छ। अब चाहिँ भात खानु रेडी छौँ। यहाँ हेर्नु, टिस्यु पनि रेडी छ, सबै कुरा रेडी छ हाम्रो। उतातिर के आयो गाइज?
दिन्छ सबैलाई।
के आयो, के आयो? को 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 के खाने, को खाने, के खाने?
आफूलाई मन म त जे दिन्छ त्यही खान्छु।
भने चुजमा छ, एउटा स्प्राइट छ, एउटा कोक छ, एउटा फेन्टा छ।
म त फेन्टै खान्छु, मेरो फेभरेटै हो फेन्टा।
म चाहिँ कोक खान्छु।
लास्टमा चाहिँ दियो
अब त नदिने अरे क्या बिल्ला कस्तो आयो अरे?
र भएर मिठो भएर चाहिँ यहाँभित्र हरर सरर गइसक्यो।
हरर भनिदिनु एकचोटि, हरर भएर है गाइजहरू। ल अब हामी खाएपछि फेरि ब्याक हुनेवाला छौँ।
अनि त्यही हाम्रो यहाँनिर खाना आइसकेको छ। अनि
यत्रो पैसा तिरेको छ, किन चिकन नखानु? हामी चिकनै खान्छौँ। पैसा तिरेको छ यत्रो होइन, पोर्क भएको पोर्क नै खान्थ्यो भए।
चिकन राइस
ल अनबक्सिङ चिकन दाल भात।
तपाईँ हजुरहरूले गर्नु।
तपाईँको टर्न। खोल्नु खोल्नु। 1 2 3। मेरो टर्न ल।
यहाँ हुँदो रहेछ नि त।
खाता देखेँ त मैले।
फाइनली साथीहरू हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ अनि देख्न सक्नुहुन्छ यो के हो थाहा छैन, यो के हो थाहा, यो के हो पपहरू जस्तो। अनि यहाँनिर हाम्रो चिकन खाना अनि सस साथीहरू। अनि यहाँ चाहिँ मैले सबै निकालिरहेको छु देखाउनुको लागि।
तपाईँहरू के लिनुहुन्छ?
साथीहरू अनि यहाँ देख्न सक्नुहुन्छ यो भयो काँटा, अनि यो भयो चक्कु, अनि यो भयो स्पुन, चम्चा। मैले चाहिँ यो देखाउनुको लागि नै सबै खोलेको ल। कतिको भोक लागिरहेछ?
लागेको छ त्यहाँ स्प्राइट दियो, म स्प्राइट खाँदिनँ, म स्प्राइट खाँदिनँ, स्प्राइट दियो, म कोक खान्छु। मलाई भनिदिनु, मैले दिन्छु, म त खाँदिनँ।
ल एकछिन आएपछि यहाँनिर फेन्टा पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ मेरो। साथीहरू मैले खाएँ ल।
ड्रिङ्क केही लिनुहुन्छ तपाईँहरू?
हजुरहरू
मस्त।
मस्त। अब चाहिँ आनन्द हो, आनन्द। ल ठिक छ साथीहरू। के हो यो? ल ला कस्तो राम्रो समाउने रहेछ, देखेको थिइनँ मैले त। ल साथीहरू, ल ल ल। मैले चक्कु प्रयोग गरेन, मैले खाएँ।
केक काटेको जस्तो काटेको छ।
बनाइसकेँ। सबैजनाले खाइराख्नु भएको छ। त्यतातिर कोही फोन चलाउँदै हुनुहुन्छ। साथीहरू, मैले चाहिँ कोक पनि यति बनाएँ, खाना पनि मैले मजाले खाएँ। ल साथीहरू, यहाँनिर चाहिँ यो चाहिँ के रहेछ हेर्नु है। मेरो हात कस्तो कालो। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो के होला क्या, कस्तो क्युट है। ल ब्याग। साथीहरू एक्साइटेड भएर खोल्दैछ है।
मैले भेटाएँ।
के रहेछ खोला त?
जादु के छ? ए के त जस्तो खालेको रहेछ त है।
ए चक्लेट क्रिम, चक्लेट
डेरी मिल्कको जस्तो छ त हौ, कस्तो मजाले कोठा। साथीहरू
लागेर
मिठो छ।
म खान्न त्यसो भए।
आऊ
हाम्रो भन्दा राम्रो भएछ तिम्रो त।
खाऊ। यस्तो हो कि? ला सरी, यस्तो हो क्या, मिल्क टी हो नि त। यी मिल्क टी भयो मलाई चाहिँ, हेर त।
कफी टी कफी टी भएछ हाम्रो, उता चाहिँ मिल्क टी भएछ।
यता चाहिँ मिल्क टी, यता चाहिँ कफी टी।
मैले चाहिँ कफी नै मागेको थिएँ।
मैले चाहिँ मिल्क टी मागेको थिएँ।
मिठो भयो। अँ, झ्याल लगायो भने चाहिँ राम्रो देखिने रहेछ। लगाइदेऊ लगाइदेऊ। वा कस्तो राम्रो देख्यो। ल खाऊ। ल फेरि चस गरौँ, चस गरौँ एकचोटि।
ल खाइदिनु ल।
वा ल खाऊ।
खाइदिनु ल।
हेलो हेलो भन्नु न। हेलो हेलो भाउजू, हेलो। ल हेलो हेलो। अहिले चाहिँ हामी कहाँ छौँ? थाइल्यान्डमा आइपुग्यौँ साथीहरू। कहाँबाट आइपुग्यौँ मलाई नि थाहा छैन।
फाइनली हामी चाहिँ अब फिलिपिन्स कि के जति हो नाम थाहा छैन।
हामी जापानी जाँदैछौँ।
साथीहरू यताको मान्छे त कति राम्रो राम्रो।
अँ, यताको मान्छे त छुँदै फोहोर लाग्ला जस्तो हुँदो रहेछ नि। हामी चाहिँ हेर कति कालो कालो साथीहरू।
हामी त कालो टल्केको थियौँ होला ब्याकग्राउन्ड चाहिँ।
अनि अन्त है यता कस्तो सफा भुइँतिर पनि हेर हाम्रो साथीहरू पुरा
चार्ज यसरी लाउनुपर्छ, चार्ज भनेको।
साथीहरू यसरी। उहाँ त हाम्रै साथी होइन, हाम्रै साथी होइन हो, एक्लै आएर हाम्रै साथी।
हाम्रो साथी चाहिँ यता हुनुहुन्छ सब।
सबै हाम्रो ग्याङहरू चाहिँ यता छन्, हाम्रो ग्याङहरू यता हुनुहुन्छ। अनि यता हाम्रो दाईहरू हुनुहुन्छ दुईजना। हेलो भन्नु न, हेलो दाई, हेलो भन्नु न, हेलो।
हेलो।
म उलेर आउँछु। यता छन् साथीहरू, यता छन् साथीहरू। हामी छौँ यता, हामी बस्छौँ यता। साथीहरू हामी चाहिँ अहिले आएर थाइल्यान्डमा बसिरहेको छौँ। यहाँ हाम्रो ट्रान्जिट थियो नि त, यहाँ चाहिँ हाम्रो 8 घन्टा है वेटिङ छ साथीहरू। अनि सबैजना पर बसिराख्नु भएको छ।
म एक्लै बसिरहेको छु साथीहरू।
भगवान्, चिसोले टाउकै दुख्यो। फाइनली साथीहरू, बल्ल बल्ल बोर्डिङ पास भएर चाहिँ म जाँदैछु अब। गाइस, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, मेरो साथीहरू चाहिँ यहाँ छ, बल्ल आइपुग्यो उनीहरू। गाइस, अहिले चाहिँ हामी ब्याङ्ककबाट फेरि प्लेन चढिसकेको छौँ, मनिला फिलिपिन्समा ल्यान्ड हुन्छ। अनि अहिले चाहिँ मेरो छेउमा हुनुहुन्छ दुईजना नेपाली दाईहरू नै, अनि मलाई कस्तो खुसी लागिरहेको छ दाईहरू, अनि म खुसी भइरहेको छु। हेलो हेलो दाई भन्नु न, हेलो हेलो। अनि म चाहिँ यहाँ झ्यालको सिटमा बसिरहेको छु साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ अगाडि यो चाहिँ मैले केही सर्च गर्ने ठाउँ पनि भेटाइनँ, केही गर्ने ठाउँ भेटाइनँ साथीहरू। अनि त्यही भएर म यत्तिकै राखिरहेको छु। अनि यहाँ छ हेडफोन। अनि त्यसपछि चाहिँ साथीहरू म अर्को के देखाउँछु भने यहाँ देख्न सक्नुहुन्छ के भन्छ यो सिरानी, सिरानी पनि हुँदो रहेछ है साथीहरू, सिरानी। अनि सिरानी यो चाहिँ ओढ्ने क्या, बेलुका ओढ्ने रहेछ साथीहरू। यो चाहिँ बेलुकाको फ्लाइट हो नि त, अनि त्यो भएर ओढ्ने पनि दिँदो रहेछ, ओढ्ने साथीहरू। अनि के भन्ने, म चाहिँ कोसँग अब त्यहाँदेखि अघि चाहिँ आउँदा चाहिँ उहाँ के अरे उहाँ हामी काठमाडौँबाट आउँदा चाहिँ म नेपाली मेरै कलेजको साथीहरूसँग परेको थिएँ, दुईजना साथीहरूसँग। अनि मलाई खुसी लागिरहेको थियो। अनि अहिले त्यहाँ ब्याङ्ककबाट चाहिँ कोसँग पर्छ कोसँग पर्छ भइरहेको थियो र बा फिलिपिन्सहरूसँग पर्छ। अब बोलेको नि बुझ्दिनँ नि त, अनि त्यो भएर कस्तो डर लागिरहेको थियो। तर फाइनली दाईहरूसँगै परेँ साथीहरू, अनि त्यही भएर म कस्तो खुसी छु। अनि यहाँ मेरो चाहिँ उता पल्लो छेउमा थियो क्या सिट, अनि यहाँ दाईको चाहिँ छेउमा थियो। अनि म बस्छु दाई भनेर म बसिरहेको छु साथीहरू। अनि अहिले चाहिँ कति बज्यो भने भन्नुहुन्छ भने मेरो चाहिँ यहाँ घडी चाहिँ नेपालकै टाइम छ साथीहरू। नेपालको चाहिँ अहिले भन्नुहुन्छ भने 11, 11:30, 11:40 हुन आँट्यो। अनि यहाँको चाहिँ अनि त्यसपछि चाहिँ यहाँको टाइम चाहिँ 11 बजेर 55 मिनट भइसकेको छ साथीहरू। साथीहरू यहाँ देख्न सक्नुहुन्छ ब्याङ्ककको एयरपोर्ट कत्रो ठुलो छ कि, तर झ्यालबाट मैले यति नै कैद गर्न सकेँ। अनि साथीहरू, अनि मलाई चाहिँ अघि बिहान आउँदा नै झ्यालको सिटमा बस्नु मन थियो, तर के भन्नु मैले केही पनि भनिनँ पनि, अनि त्यही भएर मैले मजाले भिडियो नै बनाउनु पाइनँ। तर अहिले राति अब कस्तो हुन्छ म बनाउँछु अलिअलि चाहिँ साथीहरू। तर मलाई चाहिँ यहाँ भन्नुहुन्छ भने यो सर्च गर्ने ठाउँ पनि भेटिनँ, यो कसरी चलाउने होला क्या, यो कसरी चाहिँ चलाउने हो यो? गाइस मलाई यस्तो हेर्न झ्याउ लाग्छ है साथीहरू। होइन अब हामी गएको ला, बत्ती मऱ्यो त ढुक्क। साथीहरू अब चाहिँ हामी गएको। कस्तो भइरहेछ, कस्तो भइरहेछ दाईहरूलाई? रमाइलो भइरहेछ। मलाई डर डर लागिरहेछ। साथीहरू हामी चाहिँ अब गयौँ, बिस्तारै बिस्तारै जाँदैछौँ है। हजुर
अर्को पनि जान रेडी हो कि आउँदै गरेको?
साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ अर्को पनि प्लेन जान आँटिरहेछ, तर कुन ठाउँको लागि हो त्यो चाहिँ मलाई पनि थाहा भएन। अब चाहिँ यहाँ जान आँटिरहेछ, देख्न सक्नुहुन्छ कस्तो राम्रो देखेको त पारिपट्टि साथीहरू।
अनि यहाँ देख्न सक्नुहुन्छ ब्रेड रोल, अनि यो खाना भयो। अनि यो भनेको चाहिँ यो के हो साथीहरू, थाहा भएन मलाई नै। साथीहरू यहाँ देख्न सक्नुहुन्छ अहिलेको भित्र चाहिँ यहाँनिर चम्चा भयो, अनि यो चक्कु, अनि यता देख्न सक्नुहुन्छ काँटा। क्या अब म चाहिँ खानुपर्ने हुन्छ। यता दाईहरूले चाहिँ खान थालिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ जुस, वाइन खानेलाई वाइन, जुस खानेलाई जुस, तर हामीले चाहिँ खायौँ वाइन। साथीहरू यहाँ देख्न सक्नुहुन्छ अघि नेपाल एयरलाइन्सको चाहिँ मिठो थियो बनाउनु। हेर्न साथीहरू पोर्क।
खासै बनाएको क्या साथीहरू, के लगाएर यस्तो होला है, भोक त लागिरहेछ तर यो
खानै खानु मन लागेन। हेर्नु त, यो चाहिँ हल्का मिठो रहेछ। यो चाहिँ हल्का मिठो लाग्यो मलाई। अनि यो
पोर्क मासु त कहाँ मिठो पत्याउला जस्तो पनि भइरहेको छ साथीहरू, तर भोक लागिरहेको छ, त्यही भएर मैले खाएँ।
यो जुस भेरी के कस्तो जुस पनि भयो। दाइलाई पनि मिठो लागेन अरे खाना। बल्ल छेउको दाइले चाहिँ मिठो गरी खाने रहेछ, यता चाहिँ छोड्नु भयो। यहीँ देख्न सक्नु।
गाइस होइन, मैले चाहिँ त्यो मलाई सुँगुरको त्यो मासु श्राद्धहरू चाहिँ मन परेन क्या। अनि अब फेरि हाम्रो चाहिँ फिलिपिन्स मनिलामाबाट पनि 5 घन्टा छ क्या, वेटिङमा बस्नुपर्ने, त्यहाँ पनि ट्रान्जेक्सन थियो। अनि अब भोक लाग्छ होइन, त्यही भएको कारणले मैले त्यो खाना मात्रै खाँदैछु है। त्यो पोर्क मासु त ओ नो, म खाँदिनँ भयो, मेरो फेभरेट थियो, तर यो देखेर त म त कहिले खान जस्तो भयो।
गाइस यहाँ देख्न सक्नुहुन्छ सुँगुरको मासु। हेर्नु न सुँगुरको मासु यहाँ काटेको कसम, मैले त एउटा पनि खाइनँ। मलाई कस्तो घिन लाग्यो क्या, घिन लाग्यो साथीहरू। या साथीहरू अब चाहिँ म होइन यो चाहिँ खाना गइरहेको छु। मलाई यो कस्तो खानु मन लाग्यो क्या, हेर्दा यस्तो टेस्टी छ जस्तो छ, तर यसको कस्तो छ हेरौँ। यहाँनिर चाहिँ देख्नुहुन्छ यो चाहिँ यिनीहरू चाहिँ केक रहेछ क्या, म खान्छु होइन। फर्स्ट बाइट साथीहरू खाइदिउँ।
के हुँदो रहेछ, ठ्याक्कै पाकेको केराको हुन्छ नि, केराको बास्ना आउँदो रहेछ। लेख्नुमा यहाँ बानाना लेखिरहेको थियो, सेम त्यस्तै आउँदो रहेछ, सेम टु सेम।
अनि त्यसपछि यहाँ माथिमा चाहिँ यो बदामहरू हुन्छ नि,
हो त्यस्तो हुँदो रहेछ क्या यो
अलमन्ड हो कि के भन्ने बदाम।
यस्तो। मेरो त ग्यास्ट्रिक भयो साथीहरू, ग्यास्ट्रिक। कस्तो भने अङ्गालो पिलो पिलो मिक्स भएको छ क्या, त्यो चाहिँ मलाई मिठो लाग्यो। मलाई साह्रै नमिठो लागेको भनेको चाहिँ पोर्क खाना।
र मैले देख्न सक्नुहुन्छ यहाँ।
मान्छेलाई अब खान्छु अनि त्यसपछि फेरि सुत्छु। अझै कति टाइम लाग्छ भनेर पछाडि म हेर्छु ल।
गाइस होइन, हामीलाई चाहिँ मनिला फिलिपिन्समा चाहिँ 4:45मा पुऱ्याउने हो क्या। 11 कति 11:45मा हिँडाएर 4:45मा पुऱ्याउने हो। अहिले चाहिँ ठ्याक्कै 1:45 भएछ क्या भर्खरै, अझै 3 घन्टा छ। कसरी पुग्ने होला, त्यो ब्याङ्ककदेखि मनिला आइपुग्यौँ। अन्त म चाहिँ निदाइरहेको थिएँ क्या सायद साथीहरू, अनि बल्ल बिउजेँ क्या। अन्त भएर भिडियो बनाएँ। मैले अघि नै बनाउँछु भनेर सोचेको थिएँ, म त पुरा निदाइ गएछु क्या। अन्त यहाँ देख्न सक्नुहुन्छ फिलिपिन्स, त्यहाँनिर पनि प्लेन होइन, मनिला फिलिपिन्समा आइपुग्यौँ साथीहरू। कत्रो ठुल्ठुलो एयरपोर्ट हो साथीहरू। म त झप्प निदाएर यहाँ देख्न सक्नुहुन्छ। अहिले भर्खरै उठेको, अनि भिडियो गर्छु भनेको अब एकछिनमा फेरि जाने बेला भिडियो गर्छु। जाँदैछौँ यतातिर। यहाँ तल चेकिङहरू भयो, ज्याकेट पनि खोल्नु पर्ने रहेछ साथीहरू। यहाँ हेर्नु, ज्याकेट खोल्दा खोल्दा हैरान परिसकेँ म आज। गाइस, हामी चाहिँ आइपुग्यौँ अहिले मनिला फिलिपिन्सको यहाँ वेटिङ रुममा छौँ। अनि उता चाहिँ छन् हमारा साथीहरू, उतातिर बिचरा सबैजना निन्द्राले प्याक प्याक भइरहेछन्। यात्रा कस्तो भयो भन्नु न यात्रा?
निन्द्राले बिजोग भयो।
कस्तो भइरहेछ हाम्रो अनुहार, यस्तो भइरहेछ म त।
भ्लग बनाउनुहुन्छ हो?
र भन न, हेलो भन न। ओके, अन्त साथीहरू अहिले चाहिँ बिहान भइसक्यो। ओइ कति बज्यो?
हजुर?
कति बज्यो अहिले?
6 बज्न आँट्यो।
6 बज्न आँट्यो साथीहरू। अनि अब हामी फेरि जाँदैछौँ।
6 मिनटै बाँकी छ।
6 बज्न 6 मिनट बाँकी छ साथीहरू। मसँग चाहिँ यहाँ नेपालकै यही टाइम छ साथीहरू। म यही 4 बज्न, 3:30, 4 बज्न आँट्यो। म नेपालको घडी हेर्दै नेपाललाई सम्झिँदै हिँडिरहेको छु साथीहरू। कतिको याद आइरहेछ घरको। ला झ्याप। हेलो बहिनी। वेटिङ रुम रहेछ साथीहरू, त्यहाँनिर वेटिङ रुम रहेछ। अनि यहाँनिर चाहिँ हामी जाँदैछौँ हातमा यस्तो बोकेर साथीहरू। यहाँ छन् हाम्रो ग्याङहरू सबजना। साथीहरू।
साथीहरू, हामी चाहिँ पुगिसक्यौँ जापानको नागोया सिटी होइन। अन्त मैले चाहिँ त्यहाँ मनिलाबाट यताको चाहिँ मैले केही केही भिडियोहरू नै खिचिनँ रहेछु क्या, किनभने मलाई उतो के भन्छ निन्द्राले झप झप बनाएर लास्टै गाह्रो भएको थियो क्या। बिहानखेरि चाहिँ हामी त्यो मनिलाबाट त्यहाँ फिलिपिन्सबाट हामी प्लेन चढ्दाखेरि चाहिँ बिहान भइसकेको थियो नि त। अनि त्यही भएर रातभरि पनि मजाले सुतेको थिएन, त्यही भएर मैले भिडियो बनाइनँ साथीहरू। त्यही हो साथीहरू, अरू चाहिँ अब अर्को भिडियोमा देखाउने नै छु हजुरहरूलाई। मेरो भिडियो हेर्दै गर्नुहोस् होला। Bye bye.